यो दृश्य हो काठमाडौँको रत्न पार्क क्षेत्रको, जहाँ पैदल यात्रुहरू आकाशे पुल हुँदाहुँदै जथाभावी बाटो काटिरहेका छन्। आफ्नो ज्यानको कुनै परवाह नगरी आखिर किन उनीहरू यसरी बाटो काटिरहेका छन् त?
फेरि अलि अशिक्षाको कारणले जब शिक्षाको चेतना आइसकेको छैन यो जेब्रा क्रसिङ के हो भनेर, त्यसमा अहिले नेपाल सरकारले पनि राम्रोसँग तपाईँलाई चेतना दिन सकेको छैन। मेन कारण भनेको तपाईँको जनचेतनाको कमीले गर्दाखेरि जेब्रा क्रसिङबाट हिँड्ने ठाउँ नपाएको कारणले गर्दाखेरि मान्छेहरूको दुर्घटना चाहिँ बढी भएको कारण मैले देख्छु।
जेब्रा क्रसिङको नम्बर चाहिँ एकदमै कम भइरहेको अवस्था छ हैन। त्यसै गरी मान्छेहरू एकदमै लापरवाहीको स्थिति पनि छ। रुल्स रेगुलेसनहरू नभएको होइन, हुँदाहुँदै पनि पर्टिकुलर ठाउँमा जतिखेर पनि त्यो युज भइरहेको कन्डिसन छैन, त्यसले गर्दाखेरि देख्दैन, केही हुँदैन भन्ने जस्तो व्यवस्था छ।
यो त एउटा उदाहरण मात्र हो। काठमाडौँका हरेक सडकमा यस्ता दृश्य थुप्रै देख्न सकिन्छ। बानेश्वर, कोटेश्वर, चाबिल लगायतका स्थानमा पैदल यात्रुहरू जथाभावी बाटो काटिरहेका दृश्य दैनिक देखिन्छन्। पैदल यात्रुहरूलाई सडक पार गर्न सडकका विभिन्न स्थानमा जेब्रा क्रस तथा आकाशे पुल निर्माण गरिए पनि त्यसको प्रयोग गर्न छाडेर जथाभावी सडक पार गर्ने प्रवृत्ति बढेको छ।
हरेक ठाउँबाट बाटो काटिरहेको हुन्छ, सवारी साधन चलाउनेहरू आफ्नो ध्यानमा हुन्छन्, उनीहरूलाई नि याद हुन्छ कि जेब्रा क्रसिङमा चाहिँ रोक्नुपर्छ। तर के भइरहेको हुन्छ भने मान्छेहरू जथाभावी काटिदिरहेको हुन्छ, ऊ त्यहाँ हेर्नु आइरहेको त्यो किनभने उहाँहरूको त्यो चेतनाको कमी हो। यहाँबाट हिँड्दै भने त अप्ठ्यारो हुँदैन नि सवारी चलाउनेहरूलाई, मेसिनरी सामानहरू के हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ।
उनीहरू त्यस्तो होइन नि, अब बुद्धि दाबी हुँदैन, त्यही भएर नि हतापत्ता बाटो काट्न खोज्छन्।
जथाभावी सडक पार गरेको पाइएमा ट्राफिक प्रहरी महाशाखाले कारबाही समेत गर्दै आएको छ। तर पनि यसरी नै जथाभावी बाटो काट्ने क्रम रोकिएको छैन। हतारको बहानामा होस् वा छिटो जाने बहानामा, जेसुकै भए पनि यसरी सडक पार गर्दा दुर्घटना निम्त्याइरहेको छु भन्ने कुरा सोच्न जरुरी छ। साथै नागरिककै सुरक्षाका लागि बनाइएका सडक नियम पालना गरी सभ्य नागरिकको पहिचान दिनु पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सुमित्रा राणा, काठमाडौँ।